घन्टी चिन्ह भएको टी सर्ट लगाएकै भरमा लखेटी लखेटी कुटपिट, टाउको फुटाइएको छ, कपडा च्यातिएको छ। हाम्रो क्षेत्रमा घन्टी लगाएर आउन पाइँदैन भन्दै एमालेका कार्यकर्ताले रासोपाका युवाहरूमाथि गरेको यो बर्बर आक्रमण।
हाम्रो स्थलमा भेष लगाएर आउन पाइँदैन। तपाईँहरूको ठाउँमा हामी डिस्टर्ब गर्न गएको छैनौँ। तपाईँ यहाँ नआउनुहोस्। तपाईँ अहिले न्यु खोज्न आइराख्नु भएको छ, न्यु खोज्न आइराख्नु भएको छ। राम्रो तरिकाले भनेको छ।
गोर्खा।
तपाईँको गोर्खा डिपार्टमेन्ट हो, न्यु खोज्न नआउनुहोस् भन्नु पर्ला फेरि भाइ। राम्रो मुखेर सम्मान तरिकाले भनेको छ। भेष लगाएर आउनु भने ठिक हुँदैन।
गोर्खा गोर्खा डिपार्टमेन्ट।
गोर्खा डिपार्टमेन्ट हो।
चुनावी प्रचार शान्तिपूर्ण हुनुपर्नेमा आज त्यहाँ मुर्की र लाठीको वर्षा भएको छ। हामीलाई प्राप्त फुटेज र प्रत्यक्षदर्शीको बयान अनुसार जब राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू प्रचारमा निस्किए, एमालेका कार्यकर्ताहरूको समूहले उनीहरूलाई घेराबन्दी गर्यो। तपाईँ भिडियोमा सुन्न सक्नुहुन्छ, "ए घन्टीवालेहरू भाग" भन्दै लखेटिएको छ। केही रासोपा कार्यकर्ताको टाउको फुटेको छ, शरीरमा निलडाम छन्। उनीहरूको अपराध के थियो? के उनीहरूले हतियार बोकेका थिए? होइन, उनीहरूको एउटै गल्ती थियो, उनीहरूले घन्टी अङ्कित कपडा लगाएका थिए र परिवर्तनको पक्षमा उभिएका थिए। एमालेको गढमा घन्टीको आवाज सुन्न नसकेर गरिएको यो आक्रमणले प्रश्न उठाएको छ, के झापा 5 केपी ओलीको निजी जमिन हो जहाँ अरूले टेक्न पनि पाउँदैनन्? यो घटना अचानक भएको होइन। यसको पछाडि ठूलो मनोवैज्ञानिक खेल र माथिको सिग्नल देखिन्छ। यो आक्रमण हुनुभन्दा ठिक अगाडि एमाले अध्यक्ष तथा यस क्षेत्रका हाई प्रोफाइल उम्मेद्वार केपी शर्मा ओलीले एउटा सभामा चेतावनीपूर्ण भाषा बोलेका थिए। उहाँले भन्नुभएको थियो, "हाम्रो पार्टीलाई जिस्काउनु र बिच्काउनु महँगो पर्न जानेछ।" केपी बाको त्यो महँगोको अर्थ यही थियो त? के विपक्षीको टाउको फुटाउनु नै त्यो महँगो सजाय हो? नेताले मञ्चबाट महँगो पर्छ भनेर धम्क्याउने अनि लगत्तै कार्यकर्ताले सडकमा मुर्की वर्षाउने, यो संयोग मात्र हो कि सुनियोजित षड्यन्त्र? यो प्रश्न अहिले झापाको हरेक चोक र गल्लीमा सोधिँदैछ। ओलीले आफ्ना कार्यकर्तालाई संयमित हुन सिकाउनुको साटो उल्टै आक्रामक बन्न उकासेको आरोप विपक्षीले लगाएका छन्। यता एमाले पक्षको दाबी भने फरक छ। कुटपिट र हिंसाको भिडियो सार्वजनिक हुँदा पनि एमालेका स्थानीय नेताहरू भन्छन्, रासोपाका कार्यकर्ताले उच्छृङ्खल गतिविधि गरे, हाम्रो कार्यक्रम बिथोल्न खोजे, त्यसैले प्रतिकार मात्र गरिएको हो। तर दर्शकवृन्द, के उच्छृङ्खल भन्दैमा मान्छेको टाउको फुटाउने अधिकार कसैलाई छ? के लोकतन्त्रमा विचारको जवाफ विचारले दिने कि लाठीले? रासोपाले भने एमाले हारको डरले गुन्डागर्दी सुरु गरेको बताएको छ। जब तर्क सकिन्छ तब मान्छेले हात उठाउँछ। बालेन र रविको क्रेज देखेर अत्तालिएको एमाले अब हिंसामा उत्रिएको विश्लेषण गर्न थालिएको छ। झापा 5मा देखिएको यो दृश्यले 2046 साल अगाडिको पञ्चायती दमनको याद दिलाएको धेरैको भनाइ छ। अन्त्यमा यो घटना झापा 5को मात्र होइन, यो लोकतन्त्रमाथिकै प्रहार हो। चुनाव जित्नका लागि रगत बगाउनु पर्ने अवस्था आउनु लज्जास्पद हो। केपी ओली जस्तो देशको नेतृत्व गरिसकेको व्यक्ति उम्मेद्वार भएको ठाउँमा प्रतिस्पर्धीलाई यसरी लखेटिनुले के सन्देश दिन्छ? के अब जनता डराएर घरभित्रै लुक्छन् वा यो गुन्डागर्दीको जवाफ मतपेटिकाबाट दिन्छन्? इतिहास साक्षी छ, जति दमन हुन्छ विद्रोह उति नै बलियो हुन्छ। टाउको फुटाएर विचारलाई मार्न सकिँदैन। झापा 5का सचेत जनताले यो हिंसाको हिसाब किताब फागुन 21 गते पक्कै राख्नेछन्। तपाईँलाई के लाग्छ? के केपी ओलीको बोली र कार्यकर्ताको यो व्यवहार जायज छ? के घन्टी लगाउँदैमा कुटिनु पर्ने हो? आफ्नो आक्रोश र विचार तल कमेन्ट बक्समा निर्धक्क लेख्नुहोस्। यो भिडियोलाई सेयर गरेर झापाको गुन्डागर्दी देशैभरि नङ्ग्याउनुहोस्।